दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा।
जिल्ला अदालतद्वारा जारी अन्तरिम निषेधाज्ञाको निर्देशले भारती तामाङपन्थी अखिल भारतीय गोर्खा लिग अभागोलीलाई ठूलो झट्का लागेको छ। जिल्ला अदालत सिभिल सिनियर डिभिजनको 25 अगस्टको नोटिस अनुसार तामाङपन्थी गोर्खा लिग दलीय लेटर हेड अनि सिल प्रयोगसँगै दलीय नेतृत्वहरूको कार्यालय प्रवेशमाथि निषेधाज्ञा रहनेछ भने यसको प्रतिवादमा उनीहरूले आउँदो 10 दिनभित्रमा आफ्नो पक्षको दलिल पत्र बुझाउनु पर्नेछ। स्थानीय लेडेनला रोडस्थित पार्टी कार्यालय रहेको पहाडका ज्येष्ठ दल अभागोलीको दाबीमाथि प्रताप खाती गुट लिग अध्यक्ष मिना सुब्बाद्वारा दाखिल आवेदनमाथि सुनवाई गर्दै जिल्ला अदालतद्वारा उक्त निषेधाज्ञा जारी गरिएको जानकारी प्राप्त भएको छ। यस विषयमा अभागोली भारती खेमाका महासचिव एसपी शर्माले थप जानकारी दिएका छन्।
नम्बर 2 विषय के हो भने जुन कोर्टको आदेशको कुरा गर्नु थियो, त्यो कोर्टको आदेश हामी समक्ष आइपुगेको छैन, एक नम्बर विषय। दोस्रो विषय, त्यो कोर्टको आदेश पनि हामीले विभिन्न सोसियल मिडिया मार्फतै हामीले पायौँ अनि कतिपय हास्यास्पद विषय पनि छ यसमा, जुन विषयले चाहिँ प्रताप खातीजी एज एन पोलिटिसियन है, एज एन लयर, यो दुवै विषयमा अपरिपक्व देखिँदैछ उहाँलाई है। हामीले ख्याल गऱ्यौँ भने भर्खरै मात्र विधानसभाको चुनाव सम्पन्न भएको थियो अनि विधानसभाको चुनाव सम्पन्न हुँदाखेरि दुईवटा भिन्न खेमा, प्रताप खातीजीले त बीजेपीलाई सघाउनु भयो इन्डिभिजुअली होइन, यता लक्ष्मण प्रधानजीहरूको खेमा र हामीहरू जब चुनाव लड्दै थियौँ त्यति बेला इलेक्सन कमिसनले 30 मार्चको दिन बकाइदा एउटा चिठी पारित गरेर पठाएर भनिसकेका छन्, डिक्लेयर गरिसकेका छन् कि गोर्खा लिग पार्टीको चाहिँ कुनै अफिस बियरर छैन रेकर्डमा, अन रेकर्डै छैन। भनेपछि यो अफिसको विषय लिएर उहाँले जुन क्लेम गर्नु, यो जुन चाहिँ तपाईँले अर्डर भन्नुभयो थियो, त्यो क्लेम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चलाउन नपाओस्, हामी छौँ, हामी गोर्खा लिग हो भनेर उहाँले जुन हाल्नुभएको थियो उहाँले एप्लिकेसन, अनि त्यो स्वतः उहाँले जुन क्लेम गर्नुहुँदैछ त्यसलाई खारेज त इलेक्सन कमिसनको चिठीले गरिसकेको छ, नम्बर 1 विषय। अब नम्बर 2 विषय आउँ, यो एकदमै हास्यास्पद र राजनीति कतिको तल्लो स्तरमा छ हाम्रो दार्जिलिङको राजनीति भन्ने यहाँबाट बुझिन्छ। हामी सबैलाई थाहा छ, एउटा सामान्य है एनजिओ रेजिस्ट्रेसन गर्नु पर्यो, सोसाइटी रेजिस्ट्रेसन गर्नु पर्यो भने पनि 7 जनाको कमिटी आवश्यक पर्छ है। पोलिटिकल पार्टी त छोडिदिनुहोस्, ट्रिपल डिजिटमा आउनुपर्छ। प्रताप खाती जुन व्यक्तिले अब आफूलाई एउटा पोलिटिकल पार्टीको झन्डा र उसको के भनौँ अनर भनेर जुन कोर्टमा उहाँले याचिका दायर गर्नुभएको थियो, प्रताप खातीको खेमामा प्रताप खाती र मिना सुब्बा बाहेक थर्ड पर्सन कसलाई देखिएको छ?
गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज कालेबुङमा पत्रकार सम्मेलन गरी गोर्खाल्यान्ड नहुने कुरा हो भन्दै पार्टीको माग सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामाथि 9 बुँदे माग गर्दै देशको प्रधानमन्त्री साथै गृह मन्त्रालय, पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारलाई पत्राचार गरेको कुरा प्रकाश पारेको छ। गोर्खा राष्ट्रिय कङ्ग्रेसका चिफ कोअर्डिनेटर सुबोध पाख्रिन अनि सभापति भरत दोङले पत्राचारबारे जनाउँदै छुट्टै राज्य गोर्खाल्यान्ड हुँदै नहुने कुरा हो भनी बताएका छन्।
दोस्रो कुरो, हामी बाधा गर्नु होइन, अब गोर्खाल्यान्ड हुँदैन भनेर, किनभने 86 सालदेखि हामी लागि परेको, आज त 30-34 वर्ष भयो। 86 सालमै क्लियर दार्जिलिङमा त्यति बेलाको ज्योति बाबुको सरकार बङ्गालमा, राजीव गान्धी केन्द्रको, राजीव गान्धी र ज्योति बाबुले त्यति बेला 14 जनवरी 1987 सालमा क्लियर लेखेर दिनुभएको छ। त्यो कतिखेप हामीले भनिसक्यौँ कि 14 जनवरी 1987 सालमा गोर्खाल्यान्ड हामी दिनु सक्दैनौँ भनेर लेखेर दिएपछि गोर्खाल्यान्ड माग्ने अन्त कस्तो मान्छेहरू हुँदैछ अहिलेसम्म? र अहिले भन्नु, अहिले पनि भन्दैछु, कसले चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेको छ? बिजेपीको कुरा गर्नु हुन्छ भने बिजेपीको मेनिफेस्टोमा गोर्खाल्यान्ड छैन, छ भने पनि भन्नुहोस्। र गोर्खाल्यान्ड हुने कुरै आउँदैन। त्यति मात्रै होइन, 10 डिसेम्बर 1986 सालमा राजीव गान्धीले भनेको छ कि आइन्दा भाषाको आधारमा कुनै राज्य बनिँदैन। एउटा जब देशको प्रधानमन्त्रीले भनिसक्योपछि हामी यहाँनिर को हो त गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्ने? र जहाँसम्म हामी दार्जिलिङको कुरा त बङ्गाल सरकारले त्यति बेला व्हाइट पेपर दिएको छ, व्हाइट पेपर दिएको छ कि यो भाग सिक्किम र भुटानको भनेर।
एउटा हाम्रो स्ट्यान्ड गोर्खा राष्ट्रिय कङ्ग्रेस, अर्को बाधा, अर्को मेन्डेट, तिनटै चिज म भन्दैछु। उत्तर प्रश्न यति साह्रो गर्नुपर्छ, प्रश्न पछिको प्रश्नले प्रश्न नै जन्माउँछ भने प्रश्न पछिको प्रश्नले उत्तर पनि दिएको हुन्छ। भाइले बोल्दै गर्दा नै उत्तर पाएँ नि त मैले। त्यहाँ सबभन्दा पहिला हाम्रो मेन्डेट छैन भन्दैछ। अब मेन्डेट देखाउनुको लागि आउँछु भन्ने यत्तिकै छ, मेन्डेट गर्नुको देखाउनुको लागि के पब्लिक मिटिङ सफिसियन्ट हो? र मेन्डेटको कुरा गर्छ भने मलाई एउटा उखानको याद आयो, the truth stands even there is no public support. हामी त मुद्दाको कुरा गर्दैछौँ नि, मेन्डेट हो, डेमोक्रेसीमा मेन्डेट चाहिन्छ, तर एकै फड्कामा मेन्डेट आउँछ है, रेडी भएको छ, पैसा छैन भने के गर्नु? एउटा मिटिङ गर्नु 1-1.5 करोड लाग्छ, हामी त दिवाला हुन्छौँ नि, हामी त अहिले पाएको तलबको 20 अंश 10 अंश हालेर पो राजनीति गर्छौँ। फेरि यो टाइममा खालि कसरी गरेको भनेर भन्छ भने प्लिज don't mind रतन भाइ, मैले तपाईँहरूलाई काटेको चाहिँ पटक्क होइन है, सत्य कुरा राख्नु चाहेको। त्यसो भए तपाईँले भन्नुहोस्, गभर्नर आउँदाखेरि ट्राइपार्टेट मिटिङको कुरा थियो, त्यति बेला पनि बोल्यो के तपाईँले भन्नुहोस्। त्यसो भए मलाई जति बेला हामी लगातार रूपले एब्जर्ब लर्ज एरिया एक्ट रद्द गर्नुपर्छ, रिपिल गर्नुपर्छ भनेको थियो, त्यति बेला ट्राइपार्टेट मिटिङको कुरा थियो, थिएन। अब यहाँ के हुन्छ भनेर भन्दाखेरि मेन्डेट भएको मान्छेले, अघि नै मैले उत्तर दिएको छु, मेन्डेट भएको पार्टीले 80मा, 86मा, 2017मा 90%, मोर देन 90% मान्छेले सपोर्ट गर्दा गोर्खाल्यान्ड पायो। ट्राइपार्टेट मिटिङ त त्यति बेला पनि भयो नि। अब यहाँ रेफरेन्स दियो भने लामो हुन्छ, छोटोमा भन्नुपर्छ। यस कारणले गर्दा रतन भाइलाई धेरै धेरै धन्यवाद। यस्तै प्रश्नहरू अरू केही छ भने तपाईँहरू भन्नुहोस्।
आज खरसाङ महकुमा अन्तर्गत लङभ्यू बरबोटे क्षेत्रबाट लगभग 50 घर परिवारले विभिन्न पार्टी त्यागेर हिल तृणमूल कङ्ग्रेसमा समर्थन जनाएका छन्। हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ कालेबुङ जिल्ला चेयरम्यान एलबी राई साथै हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष शान्ता छेत्रीको विशेष उपस्थिति साथै उनीहरूकै बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरेका छन्।
अहिले अब यहाँनिर हेर्नुहोस्, मेरो नेतृत्वमा होइन, हामी जम्मैको नेतृत्वमा, टिएमसी पार्टीको नेतृत्वमा 65 घरदेखि 70 घरको मतलब उहाँहरूले आँकडा छ, मतलब 70 घर र मतलब 70 घर चाहिँ मतलब यहाँनिर आज समर्थन भयो, टिएमसी पार्टीमा समर्थन गर्नु। यो एउटा सानो गाउँमा गाउँ सोलिडले गरेको छ, टोटल A to Z जति यो गाउँमा जति बासिन्दा थियो टोटलले समर्थन। अब 70 घर सामेल भएको छ। आगामी आउने दिनमा उहाँहरूले हामीलाई वचन दिनुभएको छ कि मतलब यो सोलिड इलाका टिएमसीमा आउने वचन दिनुभएको छ, थाहा छैन। र म एउटा पार्टीको अध्यक्ष चेयरम्यान भएकोले गर्दा मेरो पार्टीले के भन्छ त्यसलाई म रूपमा उस गर्छु। अब अमित शाहले आएर के भन्छ कसो, त्यसलाई त मैले मान्यता दिने कुरा आएन अहिले।
सिक्किम राज्यका एकमात्र लोकसभा सांसद इन्द्रहाङ सुब्बाले पश्चिम जिल्लाको गिताङ कर्मटार ग्राम पञ्चायत इकाइलाई संसद आदर्श ग्राम योजना अन्तर्गत गोद लिएका छन्। आज मानेबुङ देन्ताम समष्टि अन्तर्गत खण्ड विकास कार्यालयमा एउटा सभाको साथमा यो घोषणा गरेका हुन्। यसै कार्यक्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, खण्ड विकास अधिकारी, महकुमा अधिकारी एनके कार्की, समष्टिका विभिन्न पञ्चायत, जिल्ला पञ्चायत आदिको उपस्थिति रहेको थियो। आजको यस सभाको बारेमा स्पष्ट पार्दै खण्ड विकास अधिकारीले सांसद इन्द्रहाङ सुब्बाले यसै समष्टिको गिताङ कर्मटारलाई संसद आदर्श ग्राम योजना अन्तर्गत गोद लिएर उक्त गाउँको सम्पूर्ण विकास गरिने महत्त्वपूर्ण कार्यक्रम रहेको बताएका छन्। साथै अब उसो कुनै पनि विभागले उक्त जिपियुमा विकासको कामहरू गर्न पर्दा एसएजीवाईको ब्यानरमा गर्नुपर्ने पनि बताउँदै सांसदले गोद लिएको सो जिपियुमा सांसदको छुट्टै बजेट चाहिँ नआउने पनि खुलस्ता पारेका छन्। तसर्थ अब उसो एमजी नरेगादेखि लिएर जलजीवन, बिजुली बत्ती, सडक, मत्स्य पालन, सामाजिक कल्याण विभाग तथा स्वास्थ्य सम्बन्धित कार्यक्रमहरू उक्त योजना अन्तर्गत सांसदको परामर्शमा हुने अनि जसको निगरानी गर्ने अधिकार चाहिँ खण्ड विकास अधिकारीसँग रहने स्पष्ट पारेका छन्। आफ्नो सम्बोधनमा सांसद इन्द्रहाङ सुब्बाले यदि देश र राज्यको विकास हुनु छ भने पहिले गाउँको विकास हुनुपर्छ भन्ने प्रधानमन्त्री नरेन्द्र मोदीको महान सोचको कारण एसएजीवाई देशभरि लागू भएको बताउँदै आफूले गोद लिएको जिपियुको हरसम्भव विकास गर्ने पनि थप बताएका छन्।
तिनीहरू सबै राम्रो जिपियु होस्, एउटा आदर्श गाउँ जस्तो होस् भन्ने भिजनमा चाहिँ नरेन्द्र मोदीज्यूले उहाँ प्राइम मिनिस्टर भएपछि 2014मा यो कन्सेप्ट उहाँले लन्च गर्नुभएको र यो भिजनलाई हामीले अगाडि लिएर जानुपर्ने हुन्छ। यो भिजनलाई हामी किन अगाडि लानुपर्छ भने यदि देश डेभलप हुनु छ भने, यदि राज्य डेभलप हुनु छ भने गाउँ डेभलप नभई हुँदै हुँदैन। गाउँै डेभलप हुनु पर्यो पहिला। हाम्रोमा गाउँ बेसी छ, गाउँ नै डेभलप भएन भनेदेखि हुँदैन। हामीले गान्तोक जति चकाचक बनाए पनि, हामीले नाम्ची जति राम्रो बनाए पनि, गेजिङ जति राम्रो बनाए पनि, बजारलाई जति नै टाइल्स लगाए पनि एउटा राज्यलाई चिनाउने चाहिँ एन्टायर राज्यकै इकोनोमिक कन्डिसन कस्तो छ, सोसियल कन्डिसन कस्तो छ, त्यहाँको मानिसहरूको व्यवहार कस्तो छ, त्यहाँको मानिसहरू कतिको एजुकेटेड छन्, कतिको सहनशीलता भएको छ, कतिको सेन्सिबल सिटिजन्स छ, यो कुराले चाहिँ एउटा राज्यलाई चिनाउँछ। त्यसले गर्दा हामीले गाउँबाट नै जति नै दुर्गम गाउँ होस्, हामीले त्यो गाउँहरूलाई डेभलप गर्ने कोसिस गर्नुपर्छ। र म एकदमै एकदमै अप्टिमिस्टिक छु यो विषयमा। तपाईँ हामी मिलेर एकदमै राम्रोसँग यो भिलेज डेभलपमेन्ट प्लानलाई एक्जिक्युट गर्न सक्छौँ, हामीले गर्नु पनि पर्छ। र टाइम टाइममा मेरो रिक्वेस्ट छ बिडिओ साहबलाई, हामीले सकेसम्म एज फ्रिक्वेन्टली एज पोसिबल हामीले रिभ्यू मिटिङ गर्दै गरौँ, बस्दै गरौँ। म आउँछु, रिभ्यू मिटिङ बस्दाखेरि हामीले सबै लाइन डिपार्टमेन्टको एकैचोटि बोलाएर हामीले रिभ्यू मिटिङ गर्नु पर्दैन।
तामाङ विकास बोर्ड र तामाङ युथ एसोसिएसनले संयुक्त रूपमा यस वर्ष बोर्डको छैटौं स्थापना दिवस भोलि 10 बजे मेला ग्राउन्डमा पालन गर्ने भएको छ। कोभिड प्रोटोकललाई विशेष ध्यानमा राख्दै यस वर्षको स्थापना दिवस सांस्कृतिक कार्यक्रमको साथ नभएर खेल प्रदर्शनीको साथमा पालन गर्ने भएको बोर्ड चेयरम्यान सञ्जय मोक्तान अनि तामाङ युथ एसोसिएसनका केन्द्रीय सभापति सोनाम वाङदी तामाङले बताएका छन्। विभिन्न खेलकुदहरू समावेश गरी सम्पन्न हुने खेला 1 सितम्बर अर्थात् भोलि मेला ग्राउन्डमा उद्घाटन हुनेछ भने 13 सितम्बरको दिन समापन हुने चेयरम्यान मोक्तानले जानकारी दिएका छन्। साथै उक्त खेलाहरूको मनोरञ्जन लिन साथै खेलाडीहरूलाई प्रोत्साहन प्रदान गर्न सबैलाई मेला ग्राउन्डमा उपस्थित भइदिने तामाङ युथ एसोसिएसनका केन्द्रीय सभापति सोनाम वाङदी तामाङले अपिल गरेका छन्।
र हामी यो 6 West Bengal Tamang Development Culture बोर्डको तर्फबाट यो 6 फाउन्डेसन डेको निम्ति हामीले एउटा तयारी सुरु गरिरहेछौँ र यसमा चाहिँ हामीले यसपालि सिक्स फाउन्डेसन डेमा चाहिँ कल्चरल प्रोग्रामहरू नगरेर चाहिँ हामीले एउटा स्पोर्ट्सलाई हामीले मान्यता दिएर यसपालि चाहिँ हामीले यो ओलम्पिक इयर्स पनि भएकोले गर्दाखेरि प्लस फेरि भएन अब यो जुन चाहिँ हाम्रो कोभिडले गर्दाखेरि कतिजना केटाकेटीहरूले भने जस्तो यसपालि इन्डिपेन्डेन्ट डे पनि भएन। त्यसले गर्दा उहाँहरूको जुन चाहिँ एउटा स्पोर्ट्समा खेल्ने केटाकेटीहरूले त्यो आफ्नो प्रदर्शन गर्नु नपाएकोले गर्दाखेरि चाहिँ हामीले यसपालि यो इभेन्ट फुटबल, बास्केटबल, भलिबल र ब्याडमिन्टन अनि टेबल टेनिस गरेर चाहिँ हामी यो पाँचवटा इभेन्ट चाहिँ हामीले 1 तारिकदेखिको लिएर 13 तारिकसम्म चाहिँ हामी गर्न गइरहेछौँ। जसरी भोलि 1 तारिकदेखि 1 र 2मा फुटबल हुन्छ र यसमा 8वटा टिमहरूले पार्टिसिपेट गर्दैछ र यसको फाइनल चाहिँ 13 तारिक गर्छौँ हामीले। त्यसरी नै गएर हाम्रो फेरि गएर 3, 4, 5मा चाहिँ हामीले बास्केटबल कालिम्पोङ रकबेल स्कुलमा हुनेछ। त्यसरी नै 6, 7मा चाहिँ तपाईँको भलिबल छ, त्यो चाहिँ माथि डाक्टर ग्राहम होम्स रोनाल्डो पार्कमा त्यहाँनिर ग्राउन्डमा गरिनेछ। अनि त्यसरी नै फेरि 11 र 10 र 11 चाहिँ तपाईँको ब्याडमिन्टन हुन्छ। त्यो ब्याडमिन्टन चाहिँ तपाईँको कालिम्पोङ रकबेल स्कुलमै गर्नेछ। र यसमा चाहिँ हामीलाई सबैभन्दा बेसी चाहिँ सपोर्ट कालिम्पोङ ब्याडमिन्टन एसोसिएसन अनि कालिम्पोङ रकबेल स्कुल अनि तपाईँको भनौँ भलिबल एसोसिएसन र बास्केटबल र हाम्रो टेबल टेनिस सबै एसोसिएसन, उहाँको स्पोर्ट्स एसोसिएसनले पनि हामीलाई धेरै मात्रामा सहयोग गर्नुभयो।
यो जुन हाम्रो West Bengal Tamang Development Cultural बोर्डको चेयरपर्सनले भर्खरै जानकारी गराउनु भयो, यो स्पोर्ट्स इभेन्ट गराउने कालिम्पोङको मेला ग्राउन्डमा, डाक्टर ग्राम्स होम्समा अनि रकबेल एकाडेमीमा यो स्पोर्ट्स अर्गनाइज गर्नु, यो इभेन्ट हुनुको पछि चाहिँ हाम्रो तामाङ बोर्डको उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ आफ्टर कोभिड चाहिँ यहाँको प्रतिभाहरू जति खेल्नु पाएको छैन, गेम्सहरू खेल्नु पाएको छैन र यो गेम्स टुर्नामेन्टहरू गराएर चाहिँ यहाँ हाम्रो कालिम्पोङको प्रतिभा छ स्पोर्ट्स खेल्ने, उहाँहरूलाई प्रोत्साहन दिने पनि हो। सँगसँगै हामीले कालिम्पोङलाई एउटा रिफ्रेसमेन्ट दिने पनि हामीले जमर्को कसेको छौँ र यसर्थ सबै महानुभावहरूलाई हामी सहृदय निमन्त्रणा जनाउँछौँ। तपाईँहरू आइदिएर खेलको मनोरञ्जन लिइदिने निवेदन गर्दछु।
पहाडको शिक्षा प्रणालीलाई व्यवस्थित बनाउने सोच लिएर Unemployed Youth and Citizen Right Forum नामक अराजनैतिक संस्थान अघि आएको छ। फोरमले पेशोक हाई स्कुल कर्तृपक्ष समक्ष गरेको आरटीआईको जवाफ ठिकसित नपाएको भन्दै आरटीआईको जवाफलाई लिएर असन्तुष्टि व्यक्त गरेको छ। स्कुल पक्षले मनपरी गरेर स्कुलमा नियुक्ति गरेको आरोप फोरमको छ। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित कुराकानी गर्दै फोरमको पक्षमा प्रभा राईले न्यायको निम्ति उच्च न्यायालय पनि जान तयार रहेको सङ्केत दिएकी छन्। तिनले स्कुल कर्तृपक्षलाई 4-5 महिनामा भए पनि आरटीआईको जवाफ दिएकोमा धन्यवाद दिन चाहन्छु, तर आरटीआईको जवाफसित हामी सन्तुष्ट छैनौँ भनी बताएकी छन्।
हजुर, म यो इक्जामकोमा एकदम अनसेटिस्फाई छु, किनभने तपाईँको इक्जाम गरेर जस्तो अब तपाईँको 60-67जनाले अब तपाईँले इक्जाम दियो, तर तपाईँको रिजल्ट चाहिँ तपाईँको then and there भन्दा पनि अब 2-3 घन्टा बादमै भइगयो हो। त्यसमा चाहिँ अब त एकदमै अब 2-3 दिन बादमा दिएको भए पनि हामीलाई अलिकति भए पनि सन्तावना हुन्थ्यो होइन, अब करेक्ट त गर्यो होला भनेर। तर त्यसमा चाहिँ एकदमै क्या हो सोच, अब के भन्छ, हामीलाई चाहिँ शङ्का छ कि अब यो चाहिँ कसरी चाहिँ त्यस्तो भयो भनेर।
एजुकेसन सिस्टमलाई अलिकति भए पनि चेन्ज गर्नु खोज्दैछौँ है। अन्त हामीले के गरेको थियौँ भन्दाखेरि एउटा भ्याकेन्सी क्रिएट भएको छ भनेर सुन्दाखेरि हामीले एपोइन्टमेन्ट छ होला त्यसमा भन्दा केमा भन्दाखेरि बिटेक उनीहरू एउटा के कम्प्युटर एप्लिकेसनमा भ्याकेन्सी छ भनेर सुनेको थियौँ। अन्त कम्प्युटर एप्लिकेसनमा भ्याकेन्सी हुँदाखेरि हामीले त्यहाँनिर मेरो क्यान्डिडेट स्वयंले पनि यहाँनिर एप्लिकेसन गरेको थियो। एप्लिकेसन गर्दाखेरि सरले के भन्नुभयो भन्दाखेरि कम्प्युटर एप्लिकेसनको भ्याकेन्ट छैन भन्नुभयो। अन्त कम्प्युटर एप्लिकेसनको भ्याकेन्ट नहुँदाखेरि आज छैन भन्दाखेरि उसको छोरा प्रयास योन्जनलाई बिटेक गरेको छ। बिटेक उसले कम्प्युटर साइन्समा गरेको छ, केस गरेको छ, त्यो बादमा हामी केस गर्दैछ।
उसको छोरा भन्नाले कसको चाहिँ छोरा?
जो हेडमास्टरको चाहिँ छोरा हुन्छ है, उहाँले गरेको छ, बिटेक गरेर लेखेको छ, तर बिटेक कम्प्युटर साइन्समा छ छैन त्यो हामीले उसको लागि हामी केस गर्दैछौँ होइन।
पेसोक टी स्टेट हाम्रो संस्था छ Unemployed Youth and Citizen Rights Forum, त्यसको तर्फबाट हामीले चाहिँ जुन एउटा आरटिआई विषय लिएर फेरि मिडियामा हाम्रो यो तेस्रो हाम्रो यो साक्षात्कार हो। र किन आज फेरि हामी मिडियामा आउनु पर्यो भन्दाखेरि चाहिँ विशेष गरेर म हाम्रो देश परदेशमा बस्ने युथहरू ल परदेशबाट फर्केर आएको हरेक युथहरूलाई चाहिँ फेरि आह्वान गर्न चाहन्छु, आउनुहोस्, हाम्रो यो अभियान छ जुन चाहिँ एउटा मिसन, त्यो मिसनलाई चाहिँ हामीले सक्सेस गरौँ। अन्त जुन हामीले आरटिआई गरेको थियौँ, म स्कुल कर्तृपक्षलाई धेरै धन्यवाद दिन्छु, उहाँहरूले 4-5 महिना लगाएर पनि हामीलाई रिप्लाई दिनुभएको छ। तर जुन रिप्लाईमा हामी सन्तुष्ट छैनौँ र विशेष गरेर किन सन्तुष्ट छैनौँ भनेर मैले फेरि डिआई र एडुकेसन डिपार्टमेन्टलाई एउटा फेरि रिट पेटिसन चढाएकी छु। मैले कतिवटा हाम्रो यहाँ जति 15वटा क्वेसनमा 3-4वटा क्वेसन छ जसको फेरि म राम्रोसित उत्तर चाहन्छु। एउटा चाहिँ छ फिनान्सियल ट्रान्ज्याक्सन, जो चाहिँ 3 इयर्सको मैले फिनान्सियल ट्रान्ज्याक्सन यो क्वेसनमा थियो हाम्रो, र त्यसमा चाहिँ 13,12,242 रुपियाँको 3 सालको चाहिँ हामीलाई फिनान्सियल ट्रान्ज्याक्सन स्कुलमा भयो र स्कुलमा त्यो फिनान्सियल ट्रान्ज्याक्सन चाहिँ स्कुल मेन्टेनेन्समा गयो। हामीले 10 रुपियाँको कुनै पनि बिलहरू गर्दा हामीले एउटा बिल देखाउँछौँ, प्रुफ देखाउँछौँ, तर लाख लाखको ट्रान्ज्याक्सनमा एउटा अडिट रिपोर्ट चाहिन्छ, किनभने यो सरकारी संस्था हो।
आरटिआईको विषय आउँदैछ है, सरस्वती हायर सेकेन्डरी स्कुल पेसोकको विषयमा आउँदाखेरि चाहिँ आज हामी यहाँनिर किन आउनु पऱ्यो भन्दा हामी किन बाध्यता छ भन्दा चाहिँ हामीले तपाईँलाई अलिकति क्लियरेन्स दिनुपर्छ यहाँनिर। किनकि यहाँनिर कतिजना पेसोकको हाम्रो युथहरू अलिकति यहाँनिर उनीहरूलाई अलिकति शङ्का भइरहेछ कि यिनीहरूले यो पोलिटिकल्ली है, यिनीहरूले यो पावरले गर्दछ भन्छ। तर यो कुनै पनि पोलिटिकल्ली होइन, यो चाहिँ हामी एउटा संस्थाले गरेको। किन गर्यो भन्दा चाहिँ यति दार्जिलिङमा हामीले सबै दार्जिलिङको युवा वर्गहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ भने एडुकेसन सिस्टमलाई हामीले नयाँ रूपमा बनाउनुपर्छ। जुन प्रकारले आज स्कुलमा धाँधली भइरहेको छ, टिचर अपोइन्टमेन्टदेखि लिएर हरेक कुरोमा यहाँनिर तपाईँको सिरडीदेखि लिएर सबैमा उनीहरूले आफ्नो मान्छे हाल्ने गरिरहेको छ। तर हामीले यो धेरैपल्ट हामीले यो गर्दाखेरि चाहिँ आज हामीले डिपार्टमेन्टले हामी धेरै जग्गा कुद्यौँ, इडीमा पनि गयौँ हामी, डिआईकोमा पनि गयौँ, प्रिन्सिपल सेक्रेटरीमा पनि जाँदाखेरि चाहिँ हामीले उहाँहरूकोबाट यस्तो न्याय चाहिँ हामीले पाएनौँ सायदै। त्यो नपाउँदाखेरि चाहिँ अब हामीलाई एकदमै बाध्यता बन्यौँ। हामी चाहिँ बाध्यता बनेर चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामी चाहिँ अब चाहिँ जुडिसियरी जाँदैछौँ। हामी चाहिँ अब हामी कोर्टबाट यो जति पनि यहाँनिर भएको यो काण्डहरू छ यसलाई चाहिँ हामी अब कोर्टमा गएर हामी यसको सम्पूर्ण हाम्रो यो जति पनि भाइ बहिनीहरूलाई यहाँनिर भिक्टिम गराएको छ, हाम्रो यो एप्लिकेन्टहरूलाई जति पनि भिक्टिम गराएको छ उहाँहरूको न्यायको लागि र उहाँहरूको मात्र होइन सम्पूर्ण दार्जिलिङ पाहाडमा यदि भएको छ, जिटिए होल रिजनमा भएको यो यदि उहाँहरूको लागि उहाँलाई न्याय पाएको छैन भने यसको लागि हामी सम्पूर्ण हाम्रो यो टिम लगायत हामी हाम्रो पछाडि अहिले सबैजना मान्छे ल्याउन सकेन, 150-200 जना हामीसँग जोडिसकेको छ। उहाँहरूलाई लगेर अब हामी चाहिँ कोर्ट फाइल गर्छौँ। कोर्टमा गएर चाहिँ हाइकोर्टमा गएर हामी उहाँहरूको लागि चाहिँ न्यायको लागि चाहिँ हामी उहाँहरूको लागि चाहिँ हामी यो काम गरिरहेको छौँ।
कालेबुङ 11 माइलदेखि 14 माइलसम्मको बाटो झट्ट मर्मती गरिनुपर्ने माग गर्दै एनजिओ नवज्योति इन्डिया फाउन्डेसन कालेबुङ लगायत विभिन्न समाजले संयुक्त रूपमा पिडब्ल्युडी डिभिजनल कार्यकारी अभियन्ता डिइएलाई भेट गरी ज्ञापन बुझाएको छ। धेरै समयदेखि कालेबुङ 11 माइलदेखि 14 माइलसम्मको बाटो जीर्ण अवस्थामा रहेको कारण मानिसहरूले दैनिक विविध समस्या झेल्नु परिरहेको छ। यसै समस्यालाई लिएर आज NGO Navjyoti India Foundation Kalebung, Navodaya Samaj Kalebung 12 mile अनि गाउँ विकास समाज फलबगान होम्सको संयुक्त पहलमा एउटा टोलीले डिभिजनल कार्यकारी अभियन्तालाई भेट गरी क्षेत्रको समस्या अघि राख्ने काम गरेको छ। साथै उक्त बाटोको चाँडै मर्मती गरिनुपर्ने माग गर्दै ज्ञापन पनि बुझाएको छ। टोलीमा फाउन्डेसनबाट ननिता गौतम, बबिता चौरसिया, नवोदय समाज कालेबुङबाट एमके थापा, गाउँ विकास समाजबाट दिवस मग्रान्ती, अञ्जना गिरी लगायत अन्य सदस्यहरू टोली उपस्थित रहेका थिए। भेटवार्तामा हाल लगातार पानी परिरहेको कारण काम हुन नसकेको, बर्खा केही कम भएपछि बाटोको मर्मती कार्य थालिने भएको डिभिजनल कार्यकारी अभियन्ताले जनाएको फाउन्डेसनकी ट्रस्टी ननिता गौतमले बताएकी छन्।
आज हामीले हाम्रो यो जुन चाहिँ टोली छ यहाँनिर हामी के कारणमा आएको भन्दा आज पिडब्ल्युडी अफिसमा हाम्रो जति पनि चालकवर्ग अनि हाम्रो समाज अनि गाउँले अनि साथै हाम्रा गाउँ विकास समितिहरू सबै मिलेर हामी आएका छौँ। र आउनुको मुख्य तात्पर्य चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ 10 माइलदेखि 17 माइलसम्मको जुन चाहिँ रोड छ, हाइवे भनिन्छ, तर त्यसको अवस्था चाहिँ एकदमै दयनीय छ, त्यो सर्वविदितै छ र हिँड्न नसक्ने अवस्थामा अनि हाम्रो बिमारीहरू हिँड्न ल्याउन नसक्ने अवस्थामा भएको कारणले त्यो मूल सडक भएको छ, तर मूल सडकको अवस्था चाहिँ यति डरलाग्दो भएको त सबैलाई थाहा छ। र यसको लागि चाहिँ हामीले आज यहाँनिर डिस्ट्रिक्ट हाम्रो एक्जिक्युटिभ इन्जिनियर साहबलाई भेट्न आएका छौँ र उहाँलाई हामीले लिखित रूपमा पनि हामीले पेस गऱ्यौँ कि झट्टभन्दा झट्ट यो जुन चाहिँ रोड छ, यो रोड चाहिँ बनाइदिया जाओस् भन्ने चाहिँ हाम्रो यो मागलाई चाहिँ आज हामी लिएर आएका थियौँ। र आएर हाम्रो एक्जिक्युटिभ अफिसर हाम्रो के अरे श्रद्धेय सरलाई हामीले यो सबमिट गरेका छौँ, यो कागजहरू सबमिट गऱ्यौँ र उहाँले भन्नुभयो यो झट्टै नै हामी यो के अरे यो कार्य झट्टै नै हामी सुरु गर्छौँ, मोटामोटी हामी दसैँको अगाडि नै हामी यो कार्यहरू सुरु गर्छौँ भन्ने उहाँले हामीलाई यो प्रकारको वचन दिनुभएको छ र उहाँलाई हामी धन्यवाद दिन्छौँ। यो डिपार्टमेन्टको सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद दिन्छौँ हामी। उहाँहरूले जुन प्रकारको कोअपरेट गर्नुहुँदैछ, हामी गाउँवासी चाहिँ अति नै हामी एकदमै यहाँनिर चाहिँ के अरे शोषित भएका छौँ। यो बाटोबाट चाहिँ यो बाटोमा जुन प्रकारको यति ठुल्ठुलो के अरे खाल्डाहरू मात्रै नभएर जहाँनिर चाहिँ घट्टे खोला भनिन्छ, त्यो घट्टे खोलामा तलबाट तानिँदैछ, तर यहाँनिर जेसिबी लगेर अलिअलि माटो लगाएर छाप्ने कामले चाहिँ हामी सन्तुष्ट हुन सक्दैनौँ र यसलाई चाहिँ पूर्ण रूपमा मर्मती गर्नुपर्छ भन्ने चाहिँ हाम्रो के अरे धारणालाई लिएर आएका।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अखिल सिक्किम किराँत राई सङ्घ दक्षिण जिल्लाले आज तरुणदीप आर्चरी एकाडेमी स्थापना गर्ने घोषणा गरेकोमा एउटा प्रेस सम्मेलनको आयोजना गरेर मुख्यमन्त्री पीएस तामाङलाई धन्यवाद दिएका छन्। प्रेस सम्मेलनमा बोल्दै सङ्घका सक्रिय सदस्य एवं कौशल विकास विभागका सल्लाहकार सतीश चन्द्र राईले गत राष्ट्रिय खेल दिवसमा तरुणदीप आर्चरी एकाडेमी र सिक्किम राज्य खेल पुरस्कार प्रदान गर्ने घोषणा गरेको जानकारी गराए। यी दुई घोषणाले सिक्किमका खेलप्रेमी जनताहरू खुसीले गदगद भएको तिनले बताएका छन्। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत साक्योङ याङती निवासी दुईजना विद्यार्थी हालमा बालाजी एकाडेमी हरियाणामा बक्सिङ तालिम गरिरहेका छन्। साक्योङका डिक्किला लेप्चा अनि उनिसा तामाङले सशस्त्र सीमा बलका जवान सुरेन्दर सिंहको सहयोगमा उक्त तालिमको अवसर प्राप्त गरेका हुन्। डिक्किला लेप्चालाई वर्ष 2019 फरवरीमा मणिपुरको मेरीकम बक्सिङ तालिम केन्द्रमा अध्ययन गर्ने अवसर प्राप्त सशस्त्र सीमा बलका जवान सुरेन्दर सिंहको नेतृत्वमा मिलेको थियो भने हरियाणाको बालाजी एकाडेमीमा 2021मा उनिसाले अध्ययन गर्ने अवसर मिलेको छ। कोभिड महामारीको कारणले मणिपुरको मेरीकम बन्द रहेको कारण अहिले दुवै छात्र हरियाणाको बालाजी एकाडेमीमा तालिम गरिरहेका छन्। यसको सम्पूर्ण जिम्मेवारी र रेखदेख खर्च उही सशस्त्र सीमा बलका जवानले गरिरहेको बताएका छन्। कोरोना महामारी समाप्त भएपछि जब मेरीकम संस्थान खुल्छ तब डिक्किला लेप्चा भने मणिपुर आउने तर उनिसा बालाजीमा नै तालिम गर्ने उनीहरूले थप बताएका छन्। रक्तदान जीवनदान भन्ने जान्दा जान्दै पनि चेतनाको अभाव वा अन्य कारणले कतिपय मानिसहरू रक्तदान गर्नबाट पछि रहने गरेको गोर्खा च्यारिटेबल हस्पिटलका सांगठनिक समितिका महासचिव सुरेन प्रधानले बताएका छन्। कसैको एक युनिट रगतले कसैको अमूल्य जीवन बाँच्न सक्छ भन्दै तिनले रगतको हाहाकार उन्मूलन गर्न प्रत्येक जिम्मेवार नागरिकले रक्तदान गर्न आवश्यक रहेको बताएका छन्। गाउँ बस्तीतिर लगभग ब्लड डोनेसन क्याम्पहरू आयोजना नहुने सन्दर्भमा बोल्दै तिनले रक्तदानको निम्ति गाउँ पसौँ अभियान चलाउने सम्भावना रहेको तर्क अघि राखेका छन्। सुकुना हस्पिटलका बीएमओएच डाक्टर हसिबुल मल्लिकको विशेष सहयोगमा रक्तदान कसले गर्न सक्छ वा सक्दैन अनि रक्तदान गर्दा हुने फाइदाहरूबारे यसरी जानकारी दिएका छन्।
यो ब्लड डोनेसनको बारेमा केही जानकारीहरूलाई सार्वजनिक गर्न मलाई लाग्छ हाम्रो मानिसहरू अवेर छैनन्, हाम्रोमा जागरुकता छैन र ब्लड डोनेट गर्नको निम्ति हिचकिचाउँछन्। र त्यसै सिलसिलामा मैले कतिवटा तथ्यहरू लिएर आज तपाईँहरू समक्ष आएको छु। र ब्लड डोनेट गर्दा के के फाइदा हुन्छ त भन्दाखेरि ब्लड डोनेट गर्दाखेरि सबभन्दा पहिला शरीरको मैला खुन जाने हुनाले उहाँको शरीरमा घाउ खटेरा निक्लिने बन्द हुन्छ। वर्षमा कमसेकम दुईचोटि ब्लड डोनेट गर्ने व्यक्तिको ब्लड प्रेसर मेन्टेन हुने हुनाले उहाँलाई हार्ट एट्याकको त्यति चान्स हुँदैन। अनि रेगुलर ब्लड डोनेट गर्ने व्यक्तिको लिभर फङ्सनिङ एकदमै राम्रो हुन्छ र उसको फ्याटी लिभरको चान्स हुँदैन। अनि रेगुलर ब्लड डोनर जो पनि हुन्छन् उहाँलाई क्यान्सर जस्तो घातक रोग पनि झट्ट आएर पक्रिँदैन, होइन? अनि उहाँको वेट मेन्टेन रहन्छ। उहाँलाई रेगुलर डोनरलाई मानसिक चाप त्यति नपर्ने हुनाले उहाँलाई मानसिक रोगले पनि सताउँदैन र यस्तो यस्तो फाइदा छ। अनि अर्को कुरो, ब्लड डोनेट गर्नु भनेको सबभन्दा ठुलो पुण्यको काम हो।
गत केही हप्ता अघिदेखि आवत जावतमा बाधित बनेको सिङतामको गोपालधुरामा गोर्खा जनमुक्ति मोर्चा अनित समूहका युवा मोर्चा अध्यक्ष अमृत योन्जन लगायतको टोलीले स्थलगत भ्रमण गरेका छन्। उक्त पहिरोको जायजा लिन उनीहरू उक्त स्थान पुगेका हुन्। साथमा उक्त पहिरोमा हालसम्म सम्बन्धित निकायले कुनै ठोस कदम नउठाएको गुनासो उनीहरूले पोखेका छन्। अर्कोतिर उक्त पहिरोले स्थानीय अकबर तामाङको घर जोखिममा पुर्याएको बताउँदै उक्त पहिरोलाई रोकथाम गर्न सकेसम्म पहल गरिदिने अपिल गरेका छन्।
गोपालधुरा यहाँ तलनिर आएका छौँ र गोपालधुराको यो अहिले तपाईँहरूले देखिरहनु भएको छ जुन प्रकारले पहिरो गएको छ र यहाँदेखि ओह्रालो आज र उकालो बाटो पहिरो गएकोले गर्दाखेरि यहाँनिर आवत जावत नै बन्द भएको छ र यो धेरै दिन विगत कति तारिक एक हप्ता, 2 हप्ता जस्तो भइसक्यो है पहिरो गएको, तर पनि कुनै विभागको आँखा नपरेकोले गर्दाखेरि, कुनै सरकारको आँखा नपरेकोले गर्दा आज हामी यो मैले अस्ति पनि आएर हेरिसकेको थिएँ बाटो, तर आज हामी बोल्न बाध्य भइरहेका छौँ। र विशेष गरेर यहाँ हाम्रो भाइ अकबर तामाङको घरलाई तान्नै आँटेको छ माथिबाट र बाटो त ब्लक भयो भयो है, यो अलिकति देखाइदिनुहोस्, बाटो त ब्लक भयो भयो, साथसाथै घरलाई पनि यहाँनिर ज्यानको पनि जोखिम परेर यो अवस्था भइरहेको छ। र त्यसले गर्दाखेरि म विभागीय प्रमुख अथवा विभाग डिपार्टमेन्टल जो जो पनि मान्छेहरू हुनुहुन्छ यस सम्बन्धित विभागका व्यक्तित्वहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
सरकारले आधार कार्ड महत्त्वपूर्ण हतियार बनाएर सबैलाई सबै कागजात आधारसित जोड्ने निर्देश जारी गरे पनि आधार कार्ड भने भुलै भुल रहेको जनमानसको जनगुनासो छ। संशोधनका लागि पर्याप्त सेन्टर नहुँदा साधारण मानिसले पाउनुसम्मको दुःख पाइरहेको बताइएको छ। आधार कार्ड संशोधन साथै खिच्ने काम मिरिक पोस्ट अफिसमा सञ्चालन भएको छ भने समस्या पनि झनै बढेको बताइएको छ। दिनमा 100देखि 150सम्म मानिसहरू लाइनमा बिहानैदेखि उभिएर बसे पनि पालो पाउन नसकेको बताइएको छ। मिरिक पोस्ट अफिसमा एउटा मात्रै सेन्टर छ। अहिले द्वारे सरकार चलिरहेको समयमा मानिसहरूको आधार कार्ड संशोधन गर्नुपर्ने जस्ता समस्या छ। विशेष गरी चिया कमानका श्रमिकहरूको आधार कार्ड भुलले गर्दा खर्च पाउन अनलाइन कामकुरोमा भने समस्या भइरहेको छ। तराईको दुधेदेखि सुकिया पोखरीसम्मबाट मानिसहरू संशोधनका लागि आउने गरेको मिरिक पोस्ट अफिसका आधार कार्ड सुपरभाइजर विवेक प्रधानले बताएका छन्।
चाहिँ पहिला 5 जनवरीमा चाहिँ नामहरू लेखाएको थियौँ, जसमा तपाईँको 8-9 हजारजनाले यहाँनिर रेजिस्ट्रेसन गरिसकेको छ। त्यसमा हामीले 20-20 जना गर्दै बोलाउँदैछौँ। अहिले हामीले 20-20 जना मात्रै नभएर फेरि द्वारे सरकारको यहाँ प्रक्रिया सुरु भएको छ। द्वारे सरकारमा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ एसडिओले चाहिँ जुन चाहिँ क्याम्प हुँदैछ द्वारे सरकारमा टोकन दिँदै पठाउने कार्यक्रम गर्नुहुँदैछ हो। त्यसमा नभनेको पनि एक दिनमा 150-200 उहाँ रेजिस्ट्रेसन हुँदैछ। अन्त तिनीहरू यहाँनिर मान्छेहरू आउँछ, भिड पुरा हुँदैछ एकदमै।
त्यो समस्या कसरी समाधान गर्नुहुँदैछ अनि तपाईँले भ्याउनुहुन्छ एउटा अफिसबाट सञ्चालन गर्न?
त्यसलाई एउटा अफिसले चाहिँ मेरो विचारमा चाहिँ हामीलाई पुरै कठिन भइरहेछ, साह्रो परिरहेको छ यसलाई चाहिँ एडजस्ट गर्नु। किनभने नभनेको पनि 150-200 प्लस त्यो पहिला लेखेको नामहरू प्लस कमानको 9वटा कमानको चाहिँ हामीलाई रिक्वेस्ट गर्छ जहिले पनि खिचिदिनु भनेर। अब कमानको पनि अब सबै पिएफतिर नमिलेकोहरू हुन्छ, डेटहरू नमिलेको, कसैले पिएफहरू नपाएको हुन्छ, तिनीहरूको पनि गरिदिनै पर्ने हो। अन्त सबैले एडजस्ट गरेर हेर्दाखेरि चाहिँ एकदमै हामीलाई साह्रो परिरहेको छ। एउटा मात्रै सेन्टर भएर होला सायद। अन्त यसमा चाहिँ अब एक दुईवटा सेन्टर चाहिँ अझै भइदिए चाहिँ मिरिकवासीलाई चाहिँ साह्रै राम्रो हुन्थ्यो। त्यसमा एडजस्ट गर्ने कुरो चाहिँ कसरी गर्दैछौँ भन्दाखेरि चाहिँ त्यसमा अब द्वारे सरकारको हामीले दिनमा 10जना दिँदैछौँ।
भने
अन्त नाम लेखेको हामीले 10जना, आउट अफ 20 हामीले 10जना मात्रै दिँदैछौँ, 20जना भइहाल्यो। कमानको 9वटा कमानको हामीलाई रिक्वेस्ट गर्दाखेरि नभनेको पनि 10जनै गर्दैछौँ, जम्मा 30जना चाहिँ गर्दैछौँ हामीले, 30-35 चाहिँ हुन्छ एकदम।
त्यतिकै दिनमा यहाँ कहाँ कहाँदेखि आउँछन् मान्छेहरू एकदम आतङ्क?
यहाँ तपाईँको एउटा सेन्टरले लगभग दुधियादेखि चाहिँ तपाईँको सुकिया पोखरीसम्म चाहिँ हामीले कभर गर्नुपर्दैछ अहिले चाहिँ।
खरसाङको तीनधारे स्थित गोलाईपाखाको मित्र सङ्घको आयोजनामा यहाँको राधाकृष्ण मन्दिरको नयाँ भवन उद्घाटन गरिएको छ। उक्त मन्दिरको उद्घाटन मैती छेत्रीको बाहुलीबाट गरिएको छ। राधाकृष्णको पुरानो मन्दिर जीर्ण अवस्थामा रहेकोले यहाँको मित्र सङ्घको आयोजनामा नयाँ मन्दिर निर्माण गरी उद्घाटन गरिएको हो। उक्त मन्दिर उद्घाटनको निम्ति मित्र सङ्घ तीनधारेको आयोजनामा 3 दिवसीय पूजा सम्पन्न गरिएको थियो। उक्त 3 दिवसीय पूजामा तीनधारे क्षेत्रका कलाकारहरूले भजन कीर्तनमा सहभागिता जनाएका थिए।
28 अगस्त 2021 को दिन सुश्री मैती छेत्री, जो उहाँले पुरानो मन्दिर जुन हाम्रो जीर्ण अवस्थामा थियो, उहाँले धेरै सेवा पुर्याउनु भएको थियो र उहाँको करकमलबाट हामीले उद्घाटन गऱ्यौँ। र भन्नुपर्दा यो विशेष मित्र सङ्घ सन् 1968मा स्थापित भएको, साथै यो मित्र सङ्घ अधीनस्थ भन्न सकिँदैन, किनभने जुन हाम्रो पुरानो मन्दिर थियो त्यो मित्र सङ्घभन्दा पनि जेठो, म सठिक रूपमा बताउन सक्दिनँ तर लगभग अनुमानित यो ब्रिटिसकालीन थियो हाम्रो जुन पुरानो मन्दिर। र त्यो अब धेरै समस्या भएको कारणले गर्दाखेरि, अब त्यस्तो जीर्ण अवस्थामा भएको कारणले गर्दा हामीले यो धेरैले सहयोग गर्नुभयो, तिनधारे लगायत वरिपरिका बाहिरतिरबाट पनि हामीलाई धेरै सहयोग पुर्याउनु भयो र हामीले पाइ पाइ जुटाएर यो मन्दिर नयाँ निर्माण गर्न सक्यौँ। त्यसको निम्ति म सबै हामीलाई जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूप्रति आभार व्यक्त गर्छु। साथै यो 100 वर्षभन्दा पनि पुरानो ऐतिहासिक मन्दिर जुन सायद गोलाइ यो तिनधारे वरिपरिका क्षेत्रमा सुकुनादेखि लिएर खरसाङ बिचमा खालि यही तिनधारेकै मात्रै एउटा राधाकृष्णको मन्दिर छ जो 100 सालभन्दा पनि पुरानो हो र पहिला यसको नाम ठाकुरबाडी भनिन्थ्यो र अहिले पछि हामीले यो मित्र सङ्घ स्थापित भए पश्चात मित्र सङ्घलाई अधीनस्थ गरेर चाहिँ हामीले मित्र सङ्घमा गाभ्यौँ यसलाई र मित्र सङ्घले नै यसलाई चलाइरहेका छन्। र भन्नु अन्त हामीले जुन यो 3 दिनको समारोह हाम्रो समारोह अध्यक्ष श्री मन्दिर निर्माण समितिका अध्यक्ष श्री मदन कुमार प्रधानज्यूको अध्यक्षतामा हामीले 3 दिनको पूजा सम्पन्न गर्न सक्यौँ।
हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।